नर्भस हुनुहुन्छ कि हुनुहुन्न?
म नर्भस छैन। म नर्भस चाहिँ किन पनि भने ममा नर्भसनेस चाहिँ अलिक कम नै छ, सायद त्यो स्टन्टको कारणले पनि होला। मेरो जीवन नै मैले जोखिमलाई चाहिँ एउटा आनन्दको रूपमा लिने गरे हुनाले म नर्भस चाहिँ त्यति हुन्न। किनभने स्पष्ट कुरा यो छ कि मैले जति जाने, मेरो बुद्धि विवेकले जति भ्याए मैले त्यो चिज दिएँ। जो मसँग छैन त्यो चिजको आश गरे भए म नर्भस हुन्थेँ होला। जे चिज छ मैले दिएको छु, नर्भसको यसमा कुरा नै छैन।
तर पहिलोपटक तपाईँ एउटा मल्टिपल रोलमा फिल्मभित्र सधैँभरि लामो समय तपाईँले एउटा मात्रै चाहिँ भूमिका निर्वाह गरेर आउनुभयो, तर यो फिल्ममा तपाईँ मल्टिपल रोल चाहिँ प्ले गरिरहनु भएको छ। राइटर पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, अब एक्टर पनि हुनुहुन्छ। त्यो हिसाबले चाहिँ
त्यो हिसाबले चाहिँ एकदमै ठुलो भार चाहिँ मैले उठाएको हो र यो एउटा ठुलो चुनौती पनि थियो। र अर्को कुरा निर्देशन चाहिँ खासमा बेसिकली निर्देशन फिल्डकै हो। म कलाकार हुनु एउटा घटना हो खास चाहिँ भन्ने हो भने। मैले पढेको डिरेक्सन सम्बन्धी नै हो र मैले बलिउडमा त्यत्रो चलचित्रहरूमा एसिस्टेन्ट काम गरेको हो, साउथ मुभीहरूमा एसिस्टेन्ट काम गरेको हो, अनि स्टन्टहरूको पनि काम गरेको हो। र अहिले यहाँ आएपछि चाहिँ एक्चुअल मैले आफूले गरेको कामको चाहिँ यहाँ सुरुवात भर्खरै भएको मात्रै हो यो चाहिँ। त्यसले गर्दाखेरि अब बाँकी चिज मल्टिपल रोलको उसमा चाहिँ गाह्रो चाहिँ एकदमै गाह्रो भयो मलाई।
कुन चाहिँ रोल चाहिँ अब क्याटेगोराइज गर्दाखेरि कुन चाहिँ रोल तपाईँलाई अब चाहिँ अलि हार्ड लाग्यो?
यसमा निर्देशन त डेफिनेटली हार्ड पक्ष नै हो, कलाकारभन्दा पनि निर्देशन पक्ष चाहिँ एकदमै अप्ठ्यारो हो।
त्यो चाहिँ अभिनय र लेखनभन्दा
लेखनभन्दा पनि। लेखनको लागि त म सिधै भन्छु, म कुनै साहित्यकार, मैले कुनै बुक लेखेको छैन, म केही पनि होइन। मलाई लेखनमा सजिलो चाहिँ किन भयो भने यो हाम्रो देशकै घटना हो। हाम्रो देशमा यति घटनाहरू छन् कि ती घटनाहरूलाई समेट्दाखेरि नै एउटा लेख बन्ने अवस्थामा छ कि भने एउटा प्रहरीले एउटा साँच्ची नै कर्मठ देशभक्त प्रहरीको लाइफमा चाहिँ कस्तो घटना घट्ला यो सोच्दैखेरि नै मेरो ख्यालले सबैको दिमागमा एउटा एउटा कथा त त्यसै नै बन्छ कि।
त्यही चिजलाई तपाईँले
राइटअप गरिदिएको मात्रै।
कति समय लाग्यो तपाईँलाई यो स्टोरी रेडी गर्न? तपाईँलाई कन्सेप्ट तपाईँ बाहिर बसिरहनु भएको थियो, नेपालको कन्टेक्ससँग अलिक पुरै भिजिसक्नु भएको थिएन।
अब साँच्ची नै यो वर्डलाई पनि भन्दाखेरि निखिल उप्रेतीले एकदम ठुलो भयो, आफूलाई ट्यालेन्ट सम्झेर यो लेख लेख्यो होला भन्ने जस्तो कुरा आउँछ र अनप्रोफेसनल जस्तो पनि लाग्छ हेर्दाखेरि। तर वास्तविकता मैले एक महिनामा तयार गरेँ। मैले लेखी पनि सकेको थिइनँ, पेपरमा पनि उतारिसकेको थिइनँ। तर एउटा चिज हो कि म स्केच पनि गर्ने, म आर्टिस्ट पनि हो कि, अनि त्यसले गर्दाखेरि चाहिँ फिल्मको सिनारीलाई चाहिँ फ्रेममा उ गर्न मलाई इजी थियो कि म कति त आर्ट त्यहीँ नै गर्थेँ, सम्झाउनुभन्दा म आर्टै गरिदिन्थेँ टेक्निकल पक्षलाई, मलाई यो चाहिएको यो चाहिएको। अनि त्यस पछाडि बाँकी त म मधेसमै जन्मिया हो, मधेसमै हुर्किया हो, मधेसी नै हो म। र त्यो हिसाबले त्यहाँको रहनसहन, त्यहाँको बोल्ने, त्यहाँको नेताहरू, त्यहाँको ऊहरू सबैलाई मैले राम्रोसँग अब बुझ्न पनि सकेको थिएँ र त्यसले गर्दा मलाई यो राइटिङ गर्नलाई सजिलो नै भयो। र यो बिचमा अब अर्को कुरा म यो पनि मैले भन्न एकदम जरुरी पर्छ कि यो चलचित्रमा मैले कुनै पनि पार्टीलाई होच्याउने काम, कुनै पनि नेतालाई, कुनै पनि कसैलाई पनि मेरो होच्याउने मेरो उद्देश्य नै होइन र कुनै पनि जाति, कुनै पनि प्रजाति कसैलाई मेरो त्यो आपत्ति होइन। तर जुन अहिले राजनीतिले एउटा हरेक सेक्टरमा गरेको हस्तक्षेपलाई चाहिँ मैले एउटा उतारेको हो र के अप्ठ्यारो पर्छ सुरक्षा निकायमा भन्ने चिजलाई मात्रै यसमा उतारेको।
तपाईँले भन्नुभयो अलिअलि चाहिँ आफूले देखे भएको कुरा हो भनेर भन्नुभयो, तर बाहिर मार्केटमा के भएको छ भने अलिकति तपाईँ चाहिँ दबङको चाहिँ गेटअपबाट प्रभावित।
त्यो चाहिँ अब म यसरी भन्छु कि जस्तै अब मलाई जुङ्गा राखियो चाहिँ भन्दाखेरि अब यसरी भन्छु कि मैले जुङ्गा क्यारेक्टर राखेँ, मेरो जुङ्गालाई हेर्नलाई साउथबाट घुमेर आएर हेर्न जरुरी छैन, म पनि गोर्खाली हो होइन, हाम्रो पनि जुङ्गा आउँछ नै। एउटा टफ क्यारेक्टर, किनभने मैले जुङ्गा हटायो भने मेरो फेस पनि अलिक अलग्गै लाग्छ कि, तर मैले त्यो टफ देखाउनको लागि पनि मैले यो गेटअप बनायो। यो कतैबाट पनि भारतीय चलचित्रको चाहिँ केही पनि नै होइन, प्रस्तुत गर्ने तरिका जुन कथावस्तुलाई प्रेजेन्ट गर्ने त्यो टेक्निकल पार्ट हो, त्यो टेक्निकल पार्टलाई चाहिँ मैले चाहिँ प्रभावित छु। म बलिउडबाट पनि छु, केही साउथबाट छु, केही हलिउडबाट छु, त्यो पक्ष मात्रै हो खास चाहिँ।
तर तपाईँको जस्तो प्रोमोमा आएको जुन डायलगहरू छ नि, फुल्ली टेम्पर, क्रिमिनल माइन्डेड भनेर भन्ने कुरा चाहिँ साउथको एउटा फिल्मसँग पनि मिल्यो भनेर।
हो नै, म आफै नै भन्छु, किनभने मैले यसमा साउथको त्यसबाट मैले यति मात्रै शब्द निकालेँ हो, त्यो पनि प्रहरीमाथि थियो, क्रिमिनल माइन्डेड 100% मेन्टल।
तर तिनीहरूकोमा चाहिँ क्रिमिनल माइन्डेड 100% कनिङ, होइन, यो दुईवटा वर्ड थियो। तर मेरो चलचित्रको कथावस्तु त्यही हो, देशको लागि न मर्न डराउँछ न त मार्न, होइन, इन्सपेक्टर अफ पुलिस डिपार्टमेन्ट, होइन, र डिपार्टमेन्टकै लागि एउटा हेडेक, किनभने एउटा सच्चा र कर्मठ व्यक्तिले चाहिँ त्यो डिपार्टमेन्टमा हेडेक नै हुन्छ, किनभने ऊ झुक्नै चाहँदैन, सत्यलाई पक्रेर बस्ने मान्छे जहाँ पनि गाह्रो हुन्छन् कि, होइन, तर त्यो पोजिटिभ सेन्समा छ कि, होइन, क्रिमिनल माइन्डेड 100% मेन्टल, तर मेन्टल देशभक्तमा चाहिँ ऊ पागल हो कि। त्यो किसिमलाई चाहिँ हाम्रो कथामा ठ्याक्कै मिल्ने भावनाले मैले बरो गरेको हो,
ओके, भनेपछि तपाईँ बर गर्नुमा अरू फिल्म चाहिँ जे होस् हाम्रो चाहिँ हामीले कहीँबाट छापेको भन्ने जस्तो त्यस्तो चाहिँ छैन।
कतैबाट पनि छैन र त्यो हुन पनि सक्दैन, किनभने हाम्रै कथावस्तु हो।
ओके
यदि मैले विदेशी चलचित्रको त्यो कथा ल मानौ कि मलाई ब्लेम भएको त्यो कथा ल्याउने हो भने मलाई सेन्सर बोर्डबाट यो कथावस्तु के अरे गृह मन्त्रालयमा कसरी पुग्थ्यो त, होइन? किनभने विदेशी चलचित्रको लागि आपत्ति छ नै यहाँ के र, तर त्यहाँ पुग्नुको कारण के भने यहाँ बहुत गहिरो कुराहरू उठाएको थियो कि, त्यो कारणले मात्रै हो।
ओके, मैले अघि पनि सोध्न खोजेको थिएँ, तर तपाईँले यही कथामा चाहिँ किन तपाईँले आफ्टर लङ टाइम 5 वर्षपछि तपाईँ बिचमा यहाँ एकदम जमाईको बेलामा बम्बई जानुभयो होइन, तर यही कथा चाहिँ किन छान्नुभयो?
हजुर, यो कथा छान्नुको कारण मैले प्रहरीमाथि धेरै चलचित्रहरू गरेँ, तर तिनीहरू मलाई पूर्ण लाग्दैन थियो, त्यसमा फिल्मी लाग्थ्यो कि। यो फिल्मी हुँदाहुँदै पनि यसमा प्याट्रियोटिजम छ के, देशभक्तिको कुरा छ के, अनि हाम्रो एउटा प्रहरी किन खडा नगर्ने। भैरव एउटा सिरिज हो, मैले सुरु गरेको हो यो। यसले हरेक वर्ष 1.5 वर्षमा यो भैरव फेरि आउँछ, देशमा भइरहेको हरेक नयाँ मिसन लिएर आउँछ। यो त तराई मिसन थियो कि, होइन? यो भैरव देशको हरेक कन्दरामा पुग्छ, हरेक ठाउँमा पुग्छ र आफ्नो जनताहरूलाई दिने सुरक्षा र कानुनको लागि त्यति नै कटिबद्ध भएर लागेको एउटा सिरिज चाहिँ यसले सुरु गरिरहेको छ। खास
भनेको के यसको सिक्वेल पनि आउँछ भनेर बुझ्ने हामीले यदि चाहिँ यो चल्यो भने?
यो चलेन भने पनि हामी सिक्वलमा आउँछौँ।
यदि चलेन भने पनि आउँछ।
यो एउटा म्यासेज ओरिएन्टेड नै पिक्चर हो खास।
यो भने चाहिँ यसको चाहिँ उसको सिरिजको रूपमा ल्याएको छ।
सिरिज आउँछ कि यसरी। त्यही भएर त हिजो गृह मन्त्रालयमा हेर्दाखेरि यो त सेल्युट गर्नुपर्ने विषयवस्तु रहेछ, उहाँहरूले यसरी एप्रिसिएट गर्नुभएको छ।
ओके, त्यो प्रसङ्ग पनि आइहाल्यो। जस्तो सेन्सरमा अलि झमेला भयो, सेन्सरले चाहिँ आफै गर्न नसकेर फेरि गृहलाई गुहार्यो भन्ने टाइप न्युजहरू आइरहेको थियो, त्यो चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
त्यो चाहिँ खास कस्तो हो भने मैले यतिखेर सेन्सरलाई चाहिँ उनीहरूले मेरो चलचित्र काट्न खोजेको त्यो कतै पनि होइन, उहाँहरूले मेरो चलचित्रलाई इज्जत दिनुभएको हो। किनभने उहाँहरूले भन्नुभयो कि केही समय यो चलचित्र नचलाइदियो, किनभने यहाँ यति गहिरो कुरा छ र यति सत्य छ र सत्यताले मान्छेलाई घोच्छ के, जुन नेता विरोधी, करप्ट नेता विरोधी जुन कुराहरू उठाइएको थियो र उहाँहरूले काट्न पनि चाहनु भएन, होइन होइन काट्न मिल्दैन यो, तर समय सापेक्ष अहिलेको अवस्थामा चाहिँ यसलाई केही टाइम सार्न सकिन्छ भन्ने कुरा गर्दाखेरि मैले आफ्नो तर्फको पनि कुरा राखेँ। राख्दाखेरि अब व्यवसायिकको कुरा हुन्छ, पैसा बजेटको कुरा हुन्छ, त्यसो गर्दा उहाँहरूले पनि बुझ्नुभयो, ठिक छ तपाईँलाई पनि समस्याहरू छ भने हामीले चाहिँ यसलाई चाहिँ अल नेपाल एकैचोटि तपाईँ नगरिदिनुहोस्, होइन, सर्टेन तोकिएको ठाउँमा पहिला चलाउनुहोस् अनि अलिकति तराईको सिचुएसन साम्य भएपछि अनि फेरि अगाडिको चिज पनि गर्नुहोस्। यो यस्तो खालको चलचित्र हामी पनि एप्रिसिएट गर्छौँ कि सबैले हेरुन्, त्यो भावनाले सर्टिफिकेट मैले पाएँ।
भनेपछि उहाँ पुलिस डिपार्टमेन्टको मान्छेहरूले पनि हेरेर फिल्म एप्रिसिएट गर्नुभयो।
हजुर
ओके, अब चाहिँ बिचमा चाहिँ त्यो नायिकासँगको कुरा, नायिकालाई उसमा बाइपास गरेको कुराहरू पनि आइरहेको थियो, त्यो कति ट्रु हो त्यो चाहिँ?
हजुर हजुर। त्यो चाहिँ अब म कसरी भन्न चाहन्छु भने मैले मेरो चलचित्रमा एज अ डिरेक्टर, राइटर जे जस्तो भने जुन तरिकाले जुन क्यारेक्टरलाई मैले चुज गरिसकेँ र उसले यति राम्रो काम गरेको छ यो चलचित्रमा, होइन, जो चाहिँ चलचित्र हेरेपछि सबैले थाहा पाउनुहुन्छ भने उसलाई मैले छुपाउनु पर्ने कारणै छैन। र अनुलाई छुपाउँदा म हाइलाइट या प्रोजेक्ट हाइलाइट त्यो पनि होइन, उसलाई नछुपाउँदाखेरि कि कसैलाई बेनिफिट पनि होइन। कुरा यति हो कि ऊ चलचित्रमा बिजी भएर उसले टाइम दिन नसकेको मात्रै हो खास।
ओके, भनेपछि उसको हिसाबले पनि तपाईँहरू आफ्नो हिसाबले प्रमोसनमा पनि लागिरहनु भएको छ।
एउटा प्रहरीको कथा हो। अब म यो पनि चाहन्छु कि फेरि मेरो चलचित्रमा काम गर्ने कलाकारहरूले नेपाली चलचित्रबाट गाह्रो छ कि कतिपय चिज कि उसले आफ्नो काम छोडेर पनि मेरो चलचित्रमा आउँदाखेरि कति गाह्रो अप्ठ्यारो हुन्छ, होइन, त्यसले गर्दाखेरि मैले त्यति फोर्स पनि गरेको।
ओके, भनेपछि तपाईँहरूको बिचमा बाहिर आए जस्तो मिसअन्डरस्ट्यान्डिङ भएको गरेको केही पनि होइन।
त्यस्तो केही पनि होइन, मेरो तर्फबाट केही पनि छैन।
ओके, तपाईँहरूको फिल्मलाई अल the best चाहिँ, एकदम बम्पर जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
Thank you very much. त्योभन्दा पनि म यो चाहन्छु कि हामी नेपालीको नेपाली चलचित्र, हामी नेपालीको सिर्फ नेपाली नै सुपरस्टार, नेपाली नै कलाकार आत्मसात गऱ्यौँ भने भोलिको दिनमा ती विदेशी चलचित्रले देशबाट लिएर जाने ठुलो रकम हामी यहीँ बसेर रोक्न सक्छौँ। यतिखेर जरुरत पनि छ, हाम्रो देशको पैसा हामीले हाम्रो तर्फबाट पनि सकभर बाहिर नजाओस्।